न्यायाधीश प्रकाश मानसिंह राउतले बार र बेन्चको समन्वय बिना न्याय सम्पादन सम्भव नभएको बताएका छन्। उच्च अदालत राजविराज बार एसोसिएसनले आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश राउतले मुलुक अन्त्य नै असहज परिस्थितिबाट गुज्रिरहेको भन्दै प्रतिकूल अवस्थामा कानून व्यवसायीको भूमिका महत्त्वपूर्ण हुने बताए। उनले न्याय सम्पादनमा सहयोग गर्न कानून व्यवसायीलाई
गर्नु हामीलाई चाहिँ बार फ्रेन्डली छ, सबै विद्वान कानुन व्यवसायीले हामीलाई मद्दत गर्नुहुन्छ। मलाई बडा खुसी लाग्यो। म तपाईँलाई धन्यवाद प्रकट गर्न चाहन्छु। र स्वाभाविक रूपमा के छ भने यो असहज अवस्थामा बारको साथीहरू, पदाधिकारीहरू, त्यसपछि सदस्यहरू र विद्वान कानुन व्यवसायी, विदेशी कानुन व्यवसायीले गरेको योगदानको म प्रशंसा गर्न चाहन्छु।
कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश तुलप्रसाद श्रेष्ठले न्यायाधीशहरू गाउँ गाउँमा गएर न्यायका लागि कुनै किसिमको घुस रिश्वत लाग्दैन भन्ने सन्देश दिनुपर्ने बेला आएको बताए।
म सिडिओ साहब, तत्कालीन सिडिओ साहब, एससी साहबलाई भने ल जाउँ त शनिबार शनिबार एउटा एउटा गाउँमा जाउँ, गरौँ न काम, कुरा गरौँ न भनेर भने गएँ। धेरैजनाको बिचमा मैले आफूलाई प्रस्तुत गर्ने मौका पाएँ र कम्तीमा पनि मैले यति कुरा कमिटमेन्ट गरेको थिएँ, म घुस खान्न, तपाईँले घुस नखाउनु होला, कसैले घुस खायो भने मेरो यति नम्बरमा जानकारी गराउनु होला।
कार्यक्रममा उच्च बार एसोसिएसन सप्तरीका अध्यक्ष हरिराम यादवले बार र बेन्चबीच नङ र मासुको सम्बन्ध हुनुपर्ने बताउँदै न्याय सम्पादनमा बिचौलियालाई निषेध गर्नुपर्ने बताए। कार्यक्रममा बार एसोसिएसनले प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, सर्वोच्चका न्यायाधीश तुलप्रसाद श्रेष्ठ, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेल र उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश राजन भट्टराईलाई सम्मान गर्दै मायाको चिन्ह स्वरूप शक्तिपीठ छिन्नमस्ता भगवती मन्दिर अंकित फोटो प्रदान।